ओइ ओइ, ल हामी चाहिँ लमजुङ जाँदैछौँ। हाम्रो गाडी है, खाजा खाइयो।
खाजा खाएर
ऊ त्यहाँ एउटा गाडी। अब डुम्रे बजार आइपुगेको अवस्था हो। हामी डुम्रे बजार त अहिले राम्रो भएर रहेछ।
अहिले धेरै राम्रो।
गाडी यही हो त, यी कति राम्रो च्याट्टको च्याट्टको।
यो सुप्रति चाहिँ राजुले मलाई मकै छिटो छ नहे।
ल हामी डेस्टिनेसनमा आइपुग्यो है, आइपुग्यो। ऊ हाम्रो दाईहरूको ल हेर कुवा खोला, कुवा खोला आइपुगेको अवस्था।
यो त यहाँ हो दे। बाटो नापेर पहिला सामने घुमायो त्यही हो त्यहाँ अहिले बाटो छैन भने।
यो बाटोको अवस्था यस्तो छ, यी पानीले जम्मै बाटो बिगारेछ। त्यही भएर यो जिप चाहिँ चढ्नलाई अप्ठ्यारो गाह्रो भयो।
त्यसो भएन।
हाम्रो भाउजू अन्डा नि बोक्नु भएको, गाडी फनन्न भएको त अन्डाको पिर पो लाग्यो भाउजू त।
अन्डा बोकेर यस्तो पारा।
ल अब यी लामा गाउँ यहीँ हो। यी लामा गाउँ हाम्रो माइत गाउँ यो डाँडाभन्दा उतापट्टि छ है। ल हामी डेस्टिनेसनमा आइपुग्यो है, आइपुग्यो। ऊ हाम्रो दाईहरूको ल हेर।
यो त यहाँ हो दे।
नमस्कार। ओहो मेरो भाउजूलाई हेर्नुहोस् त, गाउँमा आएर काम गर्नुभएको, सुगर नि घट्यो होला हौ भाउजूको त, ठिक भयो होला।
ल ल ल नमस्ते।
वा आजी बाउ आम्मै हाम्रो बा नि ऊ काम गर्नुभएको रहेछ हौ। लौ न नि कसो गर्ने होला।
नानी नानी
ओहो यो टेन्ट चौतारी
झोला निकालेर राखौँ है।
अनि यो मन्दिर भइहाल्यो। अब ऊ स्तूप बनाउने ठाउँ।
आइज
ओ हो हो काम हुँदा माइला दाई ल आइपुग्यौँ, आइपुग्यौँ है।
हो त ड्राइभर म ए त्यो
ओहो ल हाम्रो
गाडी थियो यहाँ।
दाई भाउजूहरूको किचन। ल यो दिदीले ल्याउनु भयो कि हो टोठा?
आदि
ल भाइ कहाँ पाउने यो त? भाउजूको किचन, भाउजूको किचन। ए ल बन्दोबस्त रहेछ भाउजू, बन्दोबस्त रहेछ। ओहो चु सम्यामै नभए ए चु ठुलो युमा थेग्याले नयाले मुको चुर सम्याङ्ग मयाले त यामा हजुर हो। हो
गुम्बा छ देउला
तिखे न्युया चोयाल प्रति आज बाउ। ए ल
के छ जतामै त देखेमा 20 लाख पूजा लाउरे
हो ए ए ल ल ल थेबै तमै
पूजा लगाएर फेरि पेटी बिब्देन छ।
थेबै तमै आज बाउ। ल हाम्रो जुन हाम्रो माइतीहरूले बनाउन थाल्नुभएको यो स्तूपा ठुलो ढुङ्गाको माथि छ। यी माथि उहाँहरूको टेन्ट हाउस, यो मन्दिर भइहाल्यो, यहाँ गुरुजीहरूको घर भइहाल्यो, ट्रस्टको हाउस। पहिला पहिला हामी यहाँ काम गर्थ्यौँ। जङ्गल, पुरा जङ्गल, पुरा जङ्गल, यी सब जङ्गल। ल हाम्रो दिदी पनि आउनुभयो माइतीको।
माथि त चढ्नु हुन्न नि,
हो नि। ल
माथि त चढ्ने होइन नि।
दिदी पनि आउनुभयो छोरेको महिना निबुडी रे टोठा मी एक बोरै बोकेर आउनुभएछ दिदीले।
निबुडी रहे छेली नोइरा टोडो
ओ जम्मै जङ्गल। ल लिएर हाम्रो माइला दाई काम गरेर हाम्रो साइला। ल
चिनी आएको चिनी
छोरीले यहाँ कुखुरा काट्दै पकाएर खाने। ल हामी चाहिँ फाइनल्ली यहाँ आइपुग्यौँ। माइला दाई त भए काम गरेर अहिले भुँडी नि घटे रहेछ। भाइहरूसँग काम गरेर साइला कता गयो? साइला पनि त्यस्तै भएर रहेछ। ल हाम्रो दिदी बिचरा भर्याङ झर्दैछ, बिस्तारै जानु।
अचम्म अचम्म तम्रो तारेम मिम छदे चमी मत्तै फरक रो जादर भेट
आता आता तिनको तै बिसी मुन्दी।
आतर हो।
अन्त
हामी चाहिँ हाम्रो दाईहरूको प्रोजेक्टमा आइपुग्यो। ल हाम्रो दिदी ओह्रालो झर्नलाई कोरे कोरे। ल।
हाम्रो क्याम्पमा झर्न चाहिँ आउन चाहिँ सिधीमिधी मान्छे आउँदैन।
आउँदैन, यहाँ चाहिँ यसो अप्ठ्यारो बाटो हो।
हाम्रो क्याम्पमा आउँदैन सिधीमिधी मान्छे। चढ्नै सक्दैन।
कुखुरा कति ठुलो कुखुरा हो। हाम्रो कान्छा बाबा र आमाले हेर त कति ठुलो ठुलो कुखुरा पालेको। ल हाम्रो दिदी दुईजना आफ्नो माइती गाउँको बाटो घाटो हेर्दैछ दिदी दुईजनाले। पहिला कति काम गरेर हिँड्नुभयो, अहिले लौरो टेकेर हिँड्न परेछ। के गर्नु?
मै मगे छिटो सानो
सारी बस्यो सिमटीको बारेमा।
अझै
सुनली खसोली
चरी बस्यो सिमटीको बारेमा जन्त भएन जेठी होला घरमा बेत मै त खसली बडोली जेठी भानी मिलेरै बसेली कोही खनियाको अनि जेठीलाई घुमाने घर कान्छीलाई बनाउँछ धन्छ र विविध यालो।